हामी माधवतीर्थ औँसीको दिनमा छौँ र आज चियानमा आएर पूर्णत फेरि चर्चित गुरु भीमेश्वर गुरुले पूजा गर्नुभएको छ। धेरै आमाहरूको आज उहाँले यहाँबाट वैकुण्ठ तार्नको लागि ठुलो भूमिका खेल्नु भएको छ। गुरु नमस्कार।
नमस्कार।
मैले भूमिका बाँधे झैँ आज तपाईँ पशुपतिको यो आर्यघाटमा हुनुहुन्छ। साँच्चीकै आज कतिजनाको आमाहरूको तपाईँले के के गर्नुभयो श्राद्ध?
जीवनमा म कहिले रुन मन लागेको थिएन, तर आज साह्रै रुन मन लाग्यो कि ती आमाहरूलाई देखेर के, जसले आज जस्तो पवित्र दिनमा पनि होइन एउटा उहाँ उनका नाति छोराछोरीले सम्झेर उहाँलाई सम्झेर जल पनि दिएनन् क्या।
किन गुरु?
हिजो रातभरि भट्टीमा रमाए होइन, आज बिहान उठेर जल पनि दिएनन् क्या। तिनीहरूले आफ्नो धर्म के हो, आफ्नो कर्म के हो त्यो बिर्से है। अब भोलि तिनीहरूको यति नराम्रो विनाश हुँदैछ कि होइन, त्यो विनाश कसरी हुन्छ कि आज कल्पना पनि गर्न सक्दैनन्। म तपाईँलाई भन्छु, हिजो शेरबहादुर देउपाले यो कल्पना गरेका थिए, प्रचण्डले यो कल्पना गरेका थिए।
थिएन,
हेर्दै जानुहोस्, 3 वर्ष अगाडि मैले प्रचण्डको के हुन्छ भनेको थिएँ, के हुँदै गएको छ।
थिएन।
शेरबहादुर देउपाको अन्य नेताहरूको के कल्पना पनि गर्न सकेन, त्यतिसम्म हुन्छन् होइन। कोही जापान छन्, यहाँ त यस्तो थाहा छ, बाहुनलाई श्राद्ध गराउने, श्राद्ध गराउने गराउने गराउने, उता बाउलाई सबलाई देखाउने क्यामेरा गरेर श्राद्ध गऱ्यो भनेर, अनि पछि बाहुन तैँले श्राद्ध गरेर मलाई चित्त बुझेन पैसा फिर्ता लिने भनेर दादागिरी दिएर होइन पैसा लिएर बाउ आमालाई चाहिँ बाहुन श्राद्ध गरी, यस्ता बेकुफ छोराहरू पनि छन्
अहिले यो धरतीमा भनेपछि जसले जिउँदो हुँदा समेत पाल्न सकेन, मरेका ती आमालाई पानी समेत चढाएन आज, त्यसमा तपाईँलाई ठुलो दुःख छ।
यो धरतीमा।
आज रुनुभयो तपाईँ, बकानिनुभयो।
त्यो मात्र नभएर संसारलाई देखाउँछन् मैले आमाको क्रिया गरेँ भनेर उता घर आनी फोन गर्छन्, ए आमाको पशुपतिमा यो गरेर छौ, मैले प्रेत आत्माको यो पूजा गरेँ, यति कुरो तिमीहरू चाहिँ एक छाकै बस है भनेर भन्छन् है विदेशबाट। अनि लास्टमा के भन्छन्, तैँले गरेको काम चित्त बुझेन पैसा फिर्ता ले भन्छन्। बाउ आमालाई चाहिँ मैले यति खर्च, यस्ता यस्ता बेकुफ धरतीमा, हे धरती हे नेपाल आमा, कस्तो कस्तो पुत्र पनि तिमीले जन्मायौ क्या यो धरतीमा त।
आज भनिदिनुहोस् गुरु, तपाईँ यहाँ आएर कतिजनाको आमाको गन्नु त भयो होला, लिस्ट नै थियो होला सम्भवतः तपाईँसँग, कति आमाको चाहिँ आज श्राद्ध गर्नुभयो,
होइन,
जसलाई पानी खान नपाएर तडपेका आमाहरूलाई पानी खुवाउनु भयो
हो हो, 15 जना आमाहरूको सामूहिक रूपमा श्राद्ध गरेँ, जसमा स्वयं मेरा आमा र सीता दाहाल पनि हुनुहुन्थ्यो है।
एकैचोटि सामूहिक रूपमा?
र केही प्रेतमुक्त, केही मेरा भक्तजनहरूका अकाल मृत्यु भएका, प्रेत दोष परेर उहाँहरू छरपटाइरहनु भएका र उहाँहरूको धेरैको कार्यसिद्धि भइसकेको है। सङ्कल्प मात्रै गरे पनि यो कार्यले कार्यसिद्धि हुन्छ क्या। कार्यसिद्धि भइसकेका मेरा भक्तजनहरूका प्रेतमुक्त कार्य पनि थियो भने, विशेष गरेर आमाहरू जो स्वर्गमा जानुभएको छ उहाँहरूको विविध कारणले श्राद्ध हुन सकेन, ती आमाहरूलाई सम्झेर चाहिँ श्राद्ध गरेका थिएँ भने समग्र 15 जना मात्र भनौँ, समग्र आमाहरू जो आमाहरू चाहिँ आज यो धरतीमा हुनुहुन्न,
15 जना मध्ये भौतिक रूपमा कतिजना उपस्थिति हुनुभयो र कतिजनाले तपाईँलाई अनलाइनमै अर्थात् मेरो पनि गरिदिनु है, म आउन भ्याइनँ भनेर कतिजनाले आग्रह गर्नुभयो?
यहाँ भौतिक यहाँ उपस्थित हुनुभएको थियो, 10-12 जना उपस्थित हुनुभयो।
भनेपछि 2-3 जनाले चाहिँ अनलाइनबाटै तपाईँलाई आग्रह गर्नुभयो, उहाँको स्वत रूपमा तपाईँले आज यहाँ आएर पूजा गरिदिनु।
हजुर हजुर गरिदिए, किनभने उहाँहरू यहाँ पनि हुनुहुन्न, युकेमा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, हङकङमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, त कसरी गर्न सक्नुहुन्छ होइन।
हो।
उहाँहरूले सम्झिनु भयो। तर अचम्म यो भइराखेको छ कि उहाँहरूले मलाई फोन गर्नुहुन्छ, वर्षौँसम्म नभएका कामहरू होइन, मलाई फोन गर्ने बित्तिकै गरेको 7 दिनभित्रमा 6 दिनभित्रमा कार्य हुन्छ कि उहाँहरू आफै सक पर्नुहुन्छ क्या। भनेपछि पितृमा यति शक्ति छ क्या
गुरु, अब यो भिडियो हेरिसकेपछि कतिजना छुट्नुभयो होला, कतिजनाले तपाईँले यसो गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा नपाएर पनि हुनसक्छ। यो भिडियो हेर्दै गर्दाखेरि फेरि छुटेका आमाहरूको लागि यही महिना यही साल कहिले फेरि गर्न मिल्छ अथवा छुटेका आमाहरूको लागि?
होइन। मिल्छ मिल्छ मिल्छ। प्रत्येक औँसीमा आमाहरूको जसको तिथि थाहा छैन भने त्यस्ता आमाहरूलाई औँसीमा पारेर औँसीमा श्राद्ध गर्न मिल्छ। तर विशेष औँसी चाहिँ जस्तै आमाहरूको लागि आमा खुवाउने औँसी यो भयो, होइन, अनि बुवाहरूको लागि कुशे औँसी भनिन्छ। तर अन्य कसैको तिथिमिति थाहा नभएको अकालमा मृत्यु भएकाहरूलाई कुनै पनि औँसीको दिन उपयुक्त हुन्छ, त्यो बेलामा तिथिमिति हेराउनु पर्दैन।
त्यसो भए कुशी औँसी अर्थात् यो छुटेका आमाहरूको लागि फेरि एउटा श्राद्ध गर्ने वातावरण मिल्नको लागि तपाईँसँग जोडिनु पर्यो। जोडिँदै गर्दाखेरि माध्यम छैन, तपाईँको फोन नम्बर होला, फोन नम्बर भनिदिनुहोस् ताकि छुटेकाहरूले र कुशी औँसीमा बुबाको मुख हेर्ने जति पनि हुनुहुन्छ उहाँहरू प्रतीक्षामा हुनुहुन्छ, उहाँसँग तपाईँहरू जोडिनको लागि एउटा आधार।
9860406947, 99860406947।
यसमा कल गरेर कुशी औँसीको लागि तपाईँसँग भेट्न सकिन्छ।
हजुर हजुर, भेट्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। अधिकांश बाहिर हुनुभएका नि तपाईँहरू जहाँ जे जसरी जुन धरतीमा आज रमाउँदै हुनुहुन्छ होइन, त्यो धरतीमा तपाईँलाई कसले पुऱ्यायो त? हिजो तपाईँको शरीरमा चोट लाग्छ कि भनेर होइन स्याहारेर तपाईँलाई योग्य बनाएर त्यहाँ पुऱ्यायो नि त। आज त्यही आमालाई तपाईँ बिर्सिँदै हुनुहुन्छ, त्यही आमाको श्राद्ध गर्नु पाएको छैन होइन। गरिदिनुहोस् प्लिज, उहाँलाई मुक्ति गराउनुहोस्, आफ्नो संस्कारलाई नबिर्सिनुहोस्।
भनेपछि ती आमा जो आमा छोरालाई हात्तीले किल्चेला कि अर्थात् कमिलाले टोक्ला कि भनेर जोगाउने आमाहरूलाई यति बेला ती सन्तानले नसम्झिँदा तपाईँ आज यो चियानमा आएर भक्कानिनु परेको छ।
हो
यो मसान घाटमा आज तपाईँले पूजा गर्दै गर्दा औँसीको दिन तपाईँको आँखाबाट आँसु रसाए, तर ती छोराहरू यति बेला परदेशमा छन् जसले जिउँदो हुँदा हेरेन, मर्दाखेरि पानी समेत चढाउन आएनन्, चढाएनन्।
हो,
यसमा तपाईँलाई दुःख लागेको छ।
दुःख लाग्यो। जसरी सीतादालको क्रिया नगर्दाखेरि मैले भनेको थिएँ अब प्रचण्डको पतनको दिन आयो, हेर्नुहोस् त, छोरा गुमाए, श्रीमती गुमाए, छोरी गुमाइसके, अब अर्को छोरी गुमाउँदैछन्, आफै स्वयं गुम्दैछन् कि। हेर्नुहोस् त के भयो?
प्रचण्ड।
शेरबहादुर देउपा के भयो? हिजो देउपा देउपा मान्थे, तर देउपा कसरी बिग्रे? हेर्नुहोस् त,
देउबालाई देउबा बनाउने आमालाई यति बेला देउबाले सम्झेनन्, प्रचण्डलाई प्रचण्ड बनाउने श्रीमतीलाई आज उनले सम्झेनन्।
सम्झेन सम्झेन।
बरु तपाईँले यहीँ आएर क्रिया पनि बस्नुभयो, श्राद्ध पनि गर्नुभयो, सँगसँगै अहिले आज औँसीको दिन पनि प्रचण्डको श्रीमतीको लागि तपाईँले यहाँ आएर मातातीर्थ औँसीमा जल चढाउनु भयो। औँसी
पिण्डदान गरेँ होइन, श्राद्ध गरेँ, भोजन गराएँ कतिलाई, अझै गराउनु बाँकी छन्, थुप्रै मेरा घरमा प्रतीक्षामा बसेका छन्, दान गर्नु बाँकी नै छ होइन। तर मेरो एउटा साँच्ची नै यो मलाई धेरै धर्मगुरु, मैले उहाँहरूलाई ऊ गरेको होइन होइन, तर शास्त्रले के भन्छ भने नि, दाहिने हातले गरेको दान देब्रे हातले नदेखोस् भन्छ क्या
तर तपाईँको त मिडियामा कैद हुन्छ।
होइन। मिडियामा मैले कहिले पनि दान यसरी देखाएर fat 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 गरेर गर्दिनँ क्या, त्यो अपराध हो। म हजारौँ बिरामीलाई दिन्छु होइन। हो, अब मिडिया आउनुहुन्छ, तपाईँहरू आउनुहुन्छ होइन, अब आएपछि मिडियाले म कहाँ जाँदैछु फलो गरेपछि त्यो नदेख्ने, तर मैले यति दिएँ भनेर देखाउनु मेरो होइन नि त। म कहिले पनि तपाईँहरूलाई पनि प्लिज त्यस्तो दृश्यहरू नहालिदिनुहोस्, यदि खिचिहाल्नु भएको छ भने नहालिदिनुहोस् प्लिज होइन।
ओहो।
त्यो दान गरेको चाहिँ कहिले पनि देखाउने होइन। कसैलाई टिका लगाएकोसम्म तपाईँले खिचिदिनुहोस् ओके, तर मैले गरेको दान, मैले दिएको पैसा, मैले दिएको अन्नहरूको चाहिँ कहिले पनि खिच्नु भएको छैन, प्लिज त्यो काटिदिनुहोस्, विनम्र अनुरोध गर्छु। त्यो
यो सँगै गुरु तपाईँकोमा पाउने सेवाहरू के के छन् अर्थात् तपाईँले गर्ने सेवा जो लामो समयदेखि पीडितहरू हुनुहुन्छ, तपाईँले भन्नुभयो वर्षौँ नभएको ती पीडामा छटपटेकाहरूको मैले उपचार, मैले विधिवत रूपमा पूजा गरेपछि
म हेर्नुहोस्, अङ्ग नचल्ने, अङ्गभङ्ग नचल्ने, प्यारालाइसिस भएका, बाउलाएका, काम्ने, छटपटाउने होइन, वर्षौँसम्म बच्चा नभएका, अब सम्पूर्ण सम्पूर्ण रोग जुन हस्पिटलले निको नगरेको। मसँग यति मात्र होइन कि मसँग तन्त्र मन्त्र मात्र होइन, हामीसँग आयुर्वेदिक औषधिहरू पनि छ, थेरापी छ, अकुपञ्चर छ होइन, धेरै यो विज्ञान पनि छ क्या। तन्त्र मन्त्र र विज्ञान आयुर्वेद सबैलाई लिएर हामीले उपचार गर्छौँ। म मात्र होइन कि समग्र टिम छ हाम्रो।
भनेपछि तपाईँ तान्त्रिक हो, धामी होइन। तान्त्रिक विधिबाट पूजा गर्नुहुन्छ अर्थात् तान्त्रिक विधि र धामी गुरु झाँक्री भन्ने फरक हो।
झाँक्री तान्त्रिक भन्ने र झाँक्री भन्ने फरक हो होइन।
झाँक्रीले देवी देवता मात्रै के अरे भट्याउँछ र ढ्याङ्ग्रो ठोक्छ होइन, तान्त्रिकले मन्त्रबाट तन्त्रबाट उपचार गर्छ। फरक छ, फरक छ,
फरक छ। त्यसैले पनि तपाईँलाई विश्वास गर्नेको जमात पनि ठुलो छ, फरक छ र पटक पटक।
ठुलो छ। अरू मेरा भक्तजन र चेलाहरू धेरै छन्। यति चेलाहरू मैले उत्पत्ति गरिदिइसकेपछि साँच्ची नै मभन्दा नि उनीहरू शक्तिशाली भइसक्यो भने, मभन्दा उनीहरू शक्तिशाली भइसक्यो मेरा चेलाहरू।
गुरु, विशेष गरी तपाईँलाई के को खास खसखस पर्छ? हिजोको दिनमा जेन्जीहरूको आत्माले शान्ति पाएन भनेर यहीँ आएर तपाईँले पूजा गर्नुभयो। जेन्जी आन्दोलनमा मृतकको आत्माले शान्ति पाउनको लागि ठुलो त्याग गर्नुभयो। आज औँसीको दिन पूर्णत फेरि जसको सन्तान जन्मेर सन्तान भएर पनि मर्ने बेला पानी खान पाएन र तिथिमा पानी खान पाएन भन्नेहरूको लागि पानी खुवाउनको लागि आउनुभयो। किन यति धेरै लागु पर्नु भएको छ?
यो धर्म, यो संस्कार, ती पितृहरूले पुण्य पाउन्, यो देशमा फेरि सङ्कट नआओस् होइन। किनकि यो देश मेरो हो, मेरो छोराको पनि हो, मेरो नातिको पनि हो होइन। मेरो नाति विदेशी बनुन् भन्ने म चाहदिनँ। I don't wanted to be my child became American citizen क्या। मेरो सन्तान अमेरिकन सिटिजन होस् भनेर म चाहदिनँ, कदापि चाहदिनँ। म भगवान् चाहिँ पूजा गर्दिनँ क्या। मानिसले मेरो छोराले ग्रिन कार्ड पाएन भनेर पूजा गर्न आउँछन्, म त मेरो छोराले भएको ग्रिन कार्ड त्यो आइडी पनि हापोस् र नेपाल आओस् भनेर चाहन्छु क्या म।
देशप्रतिको माया, धर्मप्रतिको मायाकै कारण तपाईँ पटक पटक पूजा गर्नुहुन्छ।
हो, यस हो। र अरूले पनि गरून्, सिकुन् भन्न मात्रै चाहेको,
अब यो
मसँग पैसा बढी भएर होइन।
जति पनि पूजा गर्नुहुन्छ नि विभिन्न आत्माको शान्तिको लागि, केही समय अगाडि पितृमोक्ष एकादशीको दिन पनि तपाईँले यहाँ आएर पूजा गर्नुभयो। यसरी बारम्बार पूजा गर्दै गर्दाखेरि शुल्क लिनुहुन्छ कि हुन्न? यो राज्यको लागि गरेको राज्यको लागि र समाजको लागि गरेको त्यागप्रति राज्यसँग पैसा लिनुहुन्छ?
लिन्न। राज्य स्वयं आफै भिखारी छ, ऊ भ्रष्टाचार गर्छ होइन, भने राज्यसँग के पैसा लिने?
आशा छैन।
छैन।
तर मर्ने बेला सबैको धर्म गरेर सबैलाई वैकुण्ठ पार गरेर मरौँ भन्ने तपाईँको ठुलो चाहना।
हो हो
त्यसैले आज चियानमै आएर पूजा गरिराख्नु भएको छ, विशेष गरी औँसीको दिन आउनुहुन्छ।
हो, राइट। हजुर।
यो सँगसँगै तपाईँले भन्नुभयो प्यारालाइसिस भएकाहरूको पनि उपचार गर्छु भनेर, यो त असम्भव हो नि। औषधिले नभएको उपचार कसरी हुन्छ? प्यारालाइसिस त्यति कुरा नर्मल हो र तपाईँको लागि?
तपाईँ स्ट्रेचरमा आएका, स्ट्रेचरमा बोकेर आएका, एम्बुलेन्समा लिएर गएका मानिसहरू जुरुक जुरुक उठेर हिँडेका छन् मेरोमा, धेरै छ होइन। विज्ञानले, तपाईँलाई एउटा कुरा म भन्छु, विज्ञानले यहाँ बसेर त्यहाँ आगो बाल्न सक्छ? यहाँ कहाँ सक्छ?
विज्ञानले सक्छ, सक्छ।
कसरी सक्छ?
अहिले हेर्नु त मिसाइल हानिरहेको अवस्था छ।
हो, त्यो मिसाइल हान्ने त उनीहरूले त केमिकल युज गर्छ नि त। हामी कुनै पनि केमिकल युज नगरिकन यहाँ बसेर मन्त्र जपेर, यहाँ बसेर मन्त्र जपेर ऊ त्यहाँ राखेर ढुङ्गामा आगो बालिदिन सक्छौँ क्या हामी। त्यो हो तन्त्र, त्यो हो मन्त्र। यो दृश्य त तपाईँहरूले देखिहाल्नु भएको छ, विभिन्न ठाउँमा पूजा गर्ने बेला हाँडीभित्र आगो बलिराखेको।
हो।
कुनै विज्ञानले सक्छ तपाईँको? विज्ञानले यति टाढा बसेर मान्छेलाई स्वाह गरेको भरमा ढाल्न सक्छ? एनाथेसिया सुई दिनुपर्छ क्या। त्यो भएर विज्ञानभन्दा धेरै माथि छ क्या तन्त्र मन्त्र भन्ने कुरा।
त्यो दिन त भूत स्वयं पनि देखाउनु भयो तपाईँले। जति बेला हामीले क्यामेरामा कैद गरेका छौँ, एउटा टाउको नभएको महिला जस्तो देखिने एउटा छाया देखेको थियो।
हजुर हजुर, हुन्छ।
साँच्चीकै भूत हुन्छ?
म त उहाँहरूसँग खेल्छु, कुरा गर्छु, उहाँहरू कसरी बित्नुभयो, के कारणले बित्नुभयो होइन। तपाईँ अब यहाँ नबस्नुहोस्, तपाईँको आफ्नै लोकमा जानुहोस्, फकाउँछु। कतिहरू जानु मान्नुहुन्न, यही लोकमा रमाउन चाहनुहुन्छ होइन। कतिले कतिसँग बदलाको भावना हुन्छ, बदलाको भावना नलिनुहोस् भन्छु होइन। उहाँहरू साँच्ची नै स्वार्थी मानिसभन्दा भूतहरू धेरै राम्रा छन्, धेरै राम्रा छन्।
भूतले पनि गफ गर्छ? तपाईँ भूतसँग खेल्नुहुन्छ, बोल्नुहुन्छ,
बोल्छु, उहाँहरू त मेरो असल मित्र हो,
भूतले पनि बदला लिन्छ,
लिन्छ,
रिसिभी हुन्छ भूतसँग पनि।
हुन्छ हुन्छ।
तर भूत त मान्छेले देख्दैनन् भन्छ, तपाईँले कसरी देख्नुहुन्छ?
तपाईँले पनि देख्न सक्नुहुन्छ। मैले बारम्बार भन्छु, यो जो कोहीसँग पनि त्यो शक्ति छ, है। जो कसैले पनि गाडी चलाउन सक्छ, तर त्यो गाडी चलाउन सिक्नु पऱ्यो नि त, होइन? नसिक्ने मान्छेले गाडी चलाउन सक्दैन नि त। तर गाडी चलाउन सिक्यो भने सबैले चलाउन सक्ने रहेछन् भने त एउटा प्रमाण हो नि त।
ओहो,
यो पनि त्यही हो। Practice make people perfect. Practice गर्नु पऱ्यो,
समय खर्चिनु पर्यो।
समय खर्चिनु पऱ्यो। यसमा अत्यन्तै गाह्रो के छ भने शुद्धता, शुद्धता, शुद्धता। कति ठाउँमा तपाईँको पेट मार्न सक्नु पऱ्यो, आफ्नो इच्छालाई मार्न सक्नु पऱ्यो, होइन?
यो अहिले पछिल्लो समय कुल बिग्रियो भन्ने एउटा ठुलो जमात छ। कुल बिग्रियो भन्छ, कुल कसरी सपारिन्छ, कुल भनेको के हो र कुल कति बेला र किन बिग्रिन्छ?
होइन, आफ्नो गोत्र आफ्नो थर अनुसार आफ्नो कुल हुन्छ, कुलको पूजा गर्ने चलन हुन्छ। कुलको जस्तै अहिले राजपरिवारको कुलहरू बिग्रिराखेको छ,
नेपालमै पनि राज परिवारको कुल बिग्रियो।
राजपरिवारको कुल बिग्रिराखेको छ, होइन? उहाँहरूको जुन वार्षिक गरिने पूजाहरू, त्यो पूजाहरू गरेको छैन। जुन पहिला पूर्वजकालमा हाम्रा हजुरबाले, मेरो पिताले गर्नुहुन्थ्यो कालरात्रि पूजा, कुल पूजा, त्यो पूजाहरू आज छोरा नातिहरूले गरिराखेको छैनन्।
छैन।
त्यो भएर बिग्रिराखेको हो, त्यो भएर बिग्रिराखेको। कुल बिग्रियो भने नि छोरा पागल हुने, छोरी पागल हुने, घरमा बुहारी डिभोर्स हुने, सन्तान नहुने, बिहा गरेर पनि सन्तान नहुने, होइन? 2-4 महिना बच्चा बस्ने, फेरि गर्भ खेर जाने, होइन? अनेकौँ हुन्छ,
कुल बिग्रिँदा पनि सन्तान हुँदैन।
हुँदैन। भए पनि पागल हुन्छन्। छोरा जन्मिन्छ, मूर्ख छोरा जन्मिन्छ। मेरो छोरा रिसा भयो गुरु, 25,000को मोबाइल फोडिदियो, सिसा फोडिदियो भन्छ। कति वर्षको भन्दा 7 वर्षको छोरा, 8 वर्षको छोरा, 12 वर्षको छोरा। हेर्नुहोस् त बिजोग। अनि यसो हेर्दै गयो, होइन, कतिवटा नानी गर्भपतन गर्यो, यतिवटा नानी गर्भपतन भयो।
भनेपछि कुल सफार्नलाई के गर्नु पर्यो? बिग्रेका कुललाई आफ्नै लयमा ल्याउन के गर्नुपर्छ?
कुलको थापना गर्नु पर्यो। कुलको थापना गर्ने विभिन्न माध्यमहरू छ, विभिन्न गोत्रहरूको मानिसहरूको विभिन्न आफ्नै कुलहरू हुन्छ, होइन? अब त्यो कुललाई थापना गर्नु पर्यो र विधिगत हिसाबमा थापना गर्नु पनि तन्त्र मन्त्र अनुसार नै, विधि अनुसार त्यसलाई थापना गर्नुपर्छ। त्यतिकै थापना गरेर हुँदैन। र अनि उसको एउटा सही तिथि हुन्छ, त्यो तिथिमा पूजा गर्नुपर्ने हुन्छ। त्यति हो,
यो आज माता तीर्थ औँसीको दिन तपाईँले जसरी जल चढाउनु भयो, पिण्ड चढाउनु भयो, वैकुण्ठ नथरेका आत्मा, आमाको आत्मा, जो विशेष गरी आज आमाको मुख हेर्ने दिन, आज औँसीको दिन तपाईँले यहाँ जति पनि गर्नुभयो, यो गर्दै गर्दाखेरि तपाईँलाई अघिल्लो रात केही सङ्केत आउँछ कि, अर्थात् यो गर्नुपर्छ भनेर तपाईँले आफ्नो स्व इच्छाले गर्नुहुन्छ?
होइन? सङ्केत आउँछ। कति आमाहरू रुन्छन्, आमाहरू रुन्छन्,
आमाहरूको आँसु तपाईँले देख्नुहुन्छ?
देख्छु, रुनुहुन्छ। त्यही कारण हो।
आज यहाँ आउँदै गर्दा निःशुल्क गर्नुभयो कि पैसा लिनुभयो?
अनि निःशुल्क गरेँ मैले, ती आमाहरूको निःशुल्क गरेँ। र कति मेरा भक्तजनहरूलाई मैले भन्नै पर्दैन कि, उहाँहरू आफैले दिनुहुन्छ कि, मैले भन्नै पर्दैन,
केही आमाको भनौँ, अर्थात् केही आत्माको त आज तपाईँले लगभग 7-8 वटा त चिता बनाएर पनि चलाउनु भयो एकैचोटि सामूहिक रूपमा दाह संस्कार भनौँ न, त्यो गर्नु किन आवश्यक थियो?
होइन? जो आमाहरू, जो प्रेतहरू अकाल मृत्यु भएका थिए, उहाँको दाह संस्कार राम्रो भएन, उहाँहरू स्वर्गमा जान सक्नु भएन, पितृलोकमा जान सक्नु भएन र उहाँ प्रेत बस्नुभयो। प्रेत बनेर यही धरतीमा नै उहाँको आत्माहरू छरपटाइरहेका थिए। जो हिजो अस्तिसँग मसँग कुरा गरिराख्नु भएको थियो, आजदेखि उहाँहरू मसँग कुरा गर्नुहुन्न कि, उहाँहरू आफ्नो पितृसँग भेट्न जानुहुन्छ कि।
आजबाट ती आमाहरूले पितृ भेटे, वैकुण्ठ तरे।
भेटे, वैकुण्ठ तरे।
यो दाह संस्कार गर्दाखेरिको कुरा गर्नुभयो नि तपाईँले, जसको दाह संस्कार धार्मिक विधिबाट, जसको दाह संस्कार विधिवत रूपमा पुरा भएन, तीको आज मैले दोस्रोचोटि गरेँ भन्नुभयो। सानो एउटा त्रुटिले पनि उहाँहरूको आत्माले शान्ति नपाएको हुन्छ दाह संस्कार गर्दा।
हो, जुत्ता लाएर दाह संस्कार गरेको हुन्छ, त्यसैले पनि हुँदैन, कसैले छोएको हुन्छ,
कसैले छोएको हुन्छ। उसो त पशुपतिमा जलाउनेहरूको त सबैको त्यही हुन्छ नि। यो ठुलो हुलमा कसलाई कसले रोक्ने, सबैजनाको आफ्नो पीडा हुन्छ, हिँडिरहेका हुन्छन्, छुई छुवाई त हुन्छ त। पशुपति जस्तो पवित्र स्थानमा फेरि यो छुई छुवाईको कुरा आउँछ?
होइन होइन, त्यो के अरे अवश्य आउँछ, अवश्य आउँछ। आफ्नो कुल वंशलाई आफ्नो कुलका मान्छेहरूले मात्रै छुने, अरूले छुन नहुने, त्यो रीति छ, त्यो अवश्य आउँछ। जुनसुकै पवित्र स्थानमा पनि त्यो आउँछ, त्यो आउँछ। त्यसैले त आफ्नो समूहहरू छुट्टै छुट्टै बस्ने, तर्केर बस्ने, त्यो एउटा विधि छ त। यहाँ पनि त प्रत्येक मलाई लास त प्रत्येकले छुँदैन नि तपाईँको, होइन?
हो।
त्यसलाई सही लासलाई सही ठाउँमा राख्नु पऱ्यो, त्यसरी गर्नु पऱ्यो। अनि दागबत्ती दिने पनि त आफ्ना परिवारका सदस्यहरूले दागबत्ती दिने, तर जुत्ता लाएर होइन नि त। प्रचण्डले जस्तो जुत्ता लाएर दागबत्ती दिने होइन नि त,
मलामी आउँदा जुत्ता लाउनुहुन्छ कि हुँदैन?
हुँदैन।
चप्पल लाउनु पर्यो, खाली खुट्टा।
खाली खुट्टा आउनु पऱ्यो।
ए, मलामी आउँदाखेरि खाली खुट्टा हिँड्नुपर्छ सबैजना।
हो हो,
जुत्ता लायो भने के हुन्छ? आत्माले शान्ति पाउँदैन?
होइन। तपाईँले जसको लाई शान्तिको लागि, जसको चाहिँ उहाँलाई मुक्तको लागि गर्नुहुन्छ नि, तपाईँमा कष्टै छैन। तपाईँले चाहिँ केही पाउनुहुन्न क्या उहाँले गरे बापत,
ए,
बुझ्नु भएन?
सँगै लास लिएर जाँदाखेरि लासको पछाडि पछाडि एउटादेखि दुईटा दाउरा कसैले बोकेको देखिँदैन। एउटै दाउरा बोक्नुको कारण के हो लास लिएर जाँदा?
होइन, त्यो मलामी, एकजना मलामीले एउटा दाउरा मात्रै बोक्ने हो, दुईवटा बोक्ने होइन तपाईँको। त्यो पहिलादेखि चलिआएको एउटाले एउटा मात्र बोक्ने हो, होइन? त्यो 25जनाले 25वटा दाउरा बोक्यो भने पुग्छ, एउटाले एउटा मात्रै दाउरा बोक्ने, त्यो एउटा सङ्ख्या गर्न पनि सजिलो छ नि। एकजना प्रति एउटा दाउरा त्यो जनाएको हो, त्यो दुईवटा दाउरा बोक्नुहुन्न, त्यो परम्परा अनुसार एउटै बोक्ने हो
के छ धार्मिक शास्त्र अनुसार केही छ त्यसको?
होला। तर त्यसबारेमा मैले स्टडी गरेको थिइनँ, म हावामा बोल्दिनँ।
उसो त तपाईँ जस्ता गुरुहरूको यति बेला कहिलेकाहीँ विवादमा आउने गर्दछ। उसो त तपाईँ स्वयं पनि विवादबाट टाढा त रहनु भएन, विवादमा तपाईँ पनि मुछिनुभयो। उसो त तपाईँ भन्नुहुन्छ मेरो 30 सेकेन्डको भिडियो हेरेर म माथि विवाद ल्याइयो, 30 मिनटको भिडियो हेर त्यसपछिबाट त्यसको जवाफ म दिन्छु भन्नुहुन्छ।
त्यही त नि, अब हेर्नेले त होइन, कतिले त बिचरा सरी भने आए होइन, त्यो पत्रकारले त्यो नगर्दै हुन्थ्यो भनेर भन्दै थिए होइन। उसको त धर्म, उसले त गरे हो, तर त्यो कुन चाहिँ मिडियाले हाल्यो, त्यो मिडियाको पुरा हेऱ्यो भने त, भिडियो हेऱ्यो भने थाहा हुन्छ नि त होइन। अलिकति स्वविवेक युज गर भनेर सिकाएको हो क्या होइन। अनि आखिर त्यो कमेन्ट लेख्नेहरूलाई क्या यस्तो त्यो कुन परिवारबाट जन्मेको रहेछ भन्ने कुरा यति राम्रोसँग चिनिन्छ कि होइन, त्यसले लेखेको कमेन्ट र उसले गरेका त्यो चिजहरूले क्या
कमेन्टकै कुरा गर्ने र शब्दको कुरा गर्ने हो भने बालेन्द्र शाहलाई के भन्नुहुन्छ? बालेन्द्र शाहले नि कुनै समय अपशब्दै लेख्नु भएको थियो, तर यति बेला सबैले मानेका देशका प्रधानमन्त्री हुनुहुन्छ। कमेन्टको आधारमा मान्छेको परिवारलाई जज गर्न मिल्छ?
होइन। अपशब्द भन्नेको मतलब पनि भाँडो र ठाँडो भन्नु पनि त्यो शब्द हो र अरू कुनै एउटा नर्मल हिसाबले गर्नु पनि ऊ हो होइन। त्यो भाँडो र ठाँडो भन्ने चाहिँ त्यो शब्द भएन क्या होइन। त्यो हो भने हिजो बालेन शाह जति म्याच्योर थिएनन् क्या, आज भर्खर त म्याच्योर भइराखेका छन् होइन। बिचरा 22-23 वर्ष 16-17 वर्षमा के लेखे त्यसलाई सम्झिने होइन नि त होइन।
त्यसो भए बालेन्द्र शाहको बुबाको विषयमा पनि तपाईँले केही समय बोल्नु भएको थियो, अर्थात् अहिले उहाँलाई पितृशोक छ, पितृशोक परेको बेला मठ मन्दिर जानु हुँदैन भन्नुभयो, देशलाई अनिष्ट हुन्छ भन्नुभयो। आज यो औँसीको दिन पारेर उहाँलाई केही छ सुझाव तपाईँको?
होइन, अब त उहाँले सबै कुरा, किनभने उहाँले त एउटा राजकीय ऊ लिइसक्नुभयो, पद लिइसक्नुभयो, अब उहाँलाई सबै कार्य गर्न छुट छ, सबै कार्य गर्न छुट छ उहाँलाई। हिजो थिएन, अब सबै कार्य गर्न छुट छ।
ठिक छ गुरु, आज धेरै आत्माको, धेरै आमाको आत्माहरूलाई शान्ति गर्नको लागि तपाईँ औँसीको दिन यहाँ आउनुभयो र विधिवत रूपमा सबैको पूजा गर्नुभयो, धार्मिक सांस्कृतिक अनुसार पुरा गरेर सबैको आत्मालाई वैकुण्ठ पार गर्नको लागि ठुलो भूमिका खेल्नु भएको छ। गुरु तपाईँलाई धन्यवाद र आगामी दिनमा राष्ट्र, जनता र समाजको लागि हित हुने काममा तपाईँको भूमिका अब्बल रहोस्, यही कामनासहित बिदा हुन्छु। नमस्कार।
जय देश।
यति बेला चाहिँ पशुपतिमा देख्न सक्छौँ आज मातातीर्थ औँसीको दिन यहाँ देख्न सक्छौँ एकदम ठुलो रूपमा यहाँ पूजा भइरहेको छ, देख्न सक्छौँ। यसको यो चाहिँ पशुपतिबाट त्यो बेला देख्न सक्छौँ यता।
जान्न यार।
गेडा भने म धेरै अगाडि गएको। लोकनाथ सरले यार हामीलाई बोलाउँदै बोलाउँदैन नि।